जो मानिसहरू भित्रैदेखि टुट्छन् उनीहरूका लागि यी चार कुराहरू केवल शब्द मात्र होइनन्, बरु बिस्तारै आफूलाई पुनः जोड्ने एउटा मार्ग हुन्। यदि तपाईँ यो चरणबाट गुज्रिरहनु भएको छ भने यसलाई हृदयदेखि सुन्नुहोस् र बुझ्नुहोस्, कुनै हतार नगरी र कसैसँग तुलना पनि नगरी। 1. टुट्नु तपाईँको कमजोरी होइन। अक्सर हामीलाई सिकाइन्छ कि बलियो त्यही हो जो कहिले रुँदैन, तर सत्य यो हो कि जो टुट्छ उसैले सबैभन्दा बढी महसुस गर्छ। भित्रैदेखि टुट्नु यस कुराको प्रमाण हो कि तपाईँले पूर्ण निष्ठाका साथ बाँच्नुभयो, भरोसा गर्नुभयो, प्रेम गर्नुभयो वा इमान्दारीपूर्वक प्रयास गर्नुभयो। यदि पीडा भएको छ भने यसको अर्थ तपाईँ ढुङ्गा होइन, मानिस हुनुहुन्छ। र मानिस हुनु कमजोरी होइन, बरु गहिराई हो। 2. अहिले जस्तो महसुस भइरहेको छ त्यो सधैँ रहने छैन। टुटेको मानिसलाई सबैभन्दा बढी यही लाग्छ कि अब केही पनि बदलिने छैन। दिमागले भन्छ बस यही नै जिन्दगी हो, तर जिन्दगीको स्वभाव नै बदलिएर अघि बढ्नु हो। जुन रात धेरै लामो लाग्छ त्यही रात बिहानको उज्यालो अगाडि छोटो साबित हुन्छ। आज जुन पीडा तपाईँको पहिचान जस्तो लागिरहेको छ त्यही पीडा भोलि तपाईँको अनुभव बन्नेछ। भरोसा राख्नुहोस्, समय कहिले एकनासको रहँदैन। 3. आफैसँग लड्न छोड्नुहोस्, आफैलाई साथ दिनुहोस्। भित्रैदेखि टुटेका मानिसहरू अक्सर आफैलाई दोषी मान्न थाल्छन्। मेरै गल्ती थियो, म नै कमजोर छु। याद राख्नुहोस्, हरेक लडाईँ जित्नका लागि मात्र हुँदैन। केही लडाईँहरू हामीलाई समझदार बनाउनका लागि आउँछन्। यस समयमा तपाईँलाई कुनै न्यायाधीशको होइन, बरु एउटा साथीको आवश्यकता छ र त्यो साथी तपाईँ आफै बन्न सक्नुहुन्छ। आफैसँग त्यसरी नै नरम भएर कुरा गर्नुहोस् जसरी तपाईँ आफ्नो प्रिय व्यक्तिसँग गर्नुहुन्छ। 4. टुटिसकेपछि नै वास्तविक तपाईँ को निर्माण हुन्छ। जो मानिसहरू कहिले टुट्दैनन् तिनीहरू अक्सर सतहमा मात्र रहन्छन्, तर जो टुटिसकेपछि पुनः उठेर उभिन्छन् उनीहरूभित्र एउटा गहिराई आउँछ, समझदारी, सहनशीलता र सत्यता। यो पीडा तपाईँलाई समाप्त गर्न आएको होइन, बरु तपाईँलाई नयाँ आकार दिन आएको हो। हुन सक्छ अहिले तपाईँलाई त्यो स्वरूप नदेखिन सक्छ, तर एक दिन तपाईँले पछाडि फर्केर भन्नुहुनेछ, हो, यहीँबाट म बदलिएको थिएँ। यदि तपाईँ भित्रैदेखि टुट्नु भएको छ भने याद राख्नुहोस्, तपाईँ खराब हुनुहुन्न, मात्र थकित हुनुहुन्छ। तपाईँ हार्नु भएको छैन, मात्र सिक्दै हुनुहुन्छ। र तपाईँ एक्लो हुनुहुन्न, चाहे त्यो किन महसुस नहोस्। बिस्तारै अगाडि बढ्नुहोस्, थोरै समय रोकिनु मनाही छैन। साथीहरू, तपाईँलाई यो विचारहरू राम्रो लाग्यो भने कमेन्टमा यो पक्कै लेख्नुहोला। राधे राधे।